तिर गएका मान्छेले घर चिठी पठाउँथ्यो, मेरो र तिम्रो माया हिमालभन्दा अग्लो छ, समुद्रभन्दा गहिरो छ, यहाँ उहाँ बालबच्चा राम्रो गर्नु, भैँसी बिहान जेठा बाबाले के गर्दैछन्, कान्छी आमा कस्ती छन् भन्ने चिठी त रोक्या हो अहिले। अन्य भयो बैङ्क। अहिले म जोड्दैछु कहाँ त भने बैङ्क तथा वित्तीय संस्था च्याउ उम्रे जस्तै उम्र्यो, 200वटा जति त यहीँ रहेछ, 200 भन्दा प्लस। तिनीहरू सबैले लगानी गरेका छन्। त्यो लगानी असुल्नका लागि उनीहरूको बाध्यकारी व्यवस्था के छ भने हुलाकबाट पत्राचार गर्नुपर्छ। ल जाऊ, चिटिक त हामी कहाँ 2 बोरा चिटिकहरू बैङ्कका मात्रै हुन्छन् प्रत्येक दिन। यहाँ भन्न सजिलो छ, अहिले पनि हामी एसीमा बसेका छौँ, घरिघरि पानी पिन्छौँ, घरिघरि बाथरुम जान्छौँ, फेरि आउँछौँ पानी पिन्छौँ। हाम्रो साथीहरू बिचरा साइकलमा अहिले पनि ऊ खोज्दैछन्, रामबहादुर साउदको घर को हो भनेर खोज्दैछन्। उहाँ कहाँ हो कि धनगढी नगरपालिका वा उपमहानगरपालिका वार्ड नम्बर 1 रामबहादुर साउद भनेर चिठी पठाउँछु भोलि सोध्छ। धनगढी 1मा 18वटा टोल छन्। अब हाम्रा त्यो खोज्ने मान्छेको 12 बजे बजेन, पहिलो नम्बर टोलमा गयो, रामबहादुर साउद चिन्नुहुन्छ? चिन्दैन। उहाँ जान्छ, अँ थाहा छैन। अब कति गर्नु सम्भवै छैन, हैरान हुँदो रहेछन् बिचरा। एउटै चिठीले उनको भेजा खराब गरिदिँदो रहेछ भन्छन् साथीहरू। ल त्यो काम हामीले गर्न परेको भए आफै कल्पना गर्नु त, यस्ता घाममा 1 नम्बरमा रामबहादुर साउद कहाँ खोज्ने हो त वडा नम्बर 1। यहाँ मिस हो। अस्ति हाम्रो उहाँ अध्यक्षजी पनि हुनुहुन्थ्यो, बैङ्क वित्तीय संस्था सहकारीका सारा मान्छेलाई हामीले चाहिँ उ गरायौँ, राख्यौँ करिब 70-80 जना म्यानेजर, क्षेत्रीय म्यानेजर, सहकारीका जम्मै राखेर के भन्यौँ भने हामी पनि अहिले पद्धति बनाउँदैछौँ बैङ्कसँग। बैङ्कले हामीलाई चाहिँ 50% लोड दियो, राजस्व पनि 50% आयो भने त हाम्रो त पहिलो सेवाग्राही बैङ्क भयो। हजुरहरू त 3 नम्बर सेवाग्राही हो, जुन लोक कल्याणकारी विज्ञापन लेख्नुहुन्छ 3 नम्बर सेवाग्राही। हजुरहरूबाट त सेवा मात्रै दिने हो, उनीहरूबाट त माल पनि लिने हो राज्यले। त्यही माल फेरि अनि कन्भर्ट भएर धुलाई भएर कहाँ आउँछ? यता यता आउने माल त त्यही हो नि। हो, त्यो भएर त्यो हाम्रो डाइरेक्ट जसबाट हामीले कस्ट लगेका छौँ त्यसको हामीले सर्भिस दिनुपर्छ एकदम फास्ट। त्यो कस्ट उसले के को लागि दिएको भन्दा सर्भिसका लागि। अनि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ के भयो भने उनीहरूको लेखाइ कमजोर भयो। रामबहादुर साउद धनगढी नगरपालिका वार्ड नम्बर 1 भनिदियो के, त्यति मात्र, न नम्बर छ न के छ, अनि बाँड्न सकिने भयो हो धनगढी। अनि त्यसपछि हामीले उहाँहरूलाई के भनेका छौँ भने अस्तिको मेसेजै त्यही थियो कि तपाईँहरूले के गरिदिनुहोस् भने टोल खुलाइदिनुहोस्। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 चटकपुर हो कि अथवा चाहिँ के हो, रामजानकी टोल हो कि राधाकृष्ण टोल हो कि खुलाइदिनुहोस्। एक त्यसो भनेपछि हामीले टोल मात्रै खुलाउनुहोस् भनेका थियौँ। बैङ्कका साथीहरूबाट एउटा थप आइडिया अर्को राम्रो हेर्नुहोस् है, बाधे बाधे तत्त्वबोध जाए भन्छ क्या संस्कृतमा, जाए बोल्यो बोल्यो छलफल गऱ्यो भने नयाँ कुरा निस्किन्छ भन्छ, बाधे बाधे तत्त्वबोध जाए। अब के भयो त भन्दा उहाँहरूले त्यहाँभित्रको नयाँ यङ जेनेरेटिभ म्यानेजरहरूले के भन्यो भने हामीले लगानी गर्दाखेरि फिल्ड हेर्न गएका हुन्छौँ घर, त्यो घर हेर्न जाँदाखेरि हामीले GPS गरेर गुगलबाट उसको त्यो गुगल कोडै फाइन्ड आउट गरेका हुन्छ। हाम्रो ऋणीको फाइलमा गुगल कोड राख्नुपर्छ अरे, अहिले थाहा हुनु पऱ्यो नि, भोलि लिलाम गर्दाखेरि देखाउन जानु पऱ्यो, हर हिसाबले चाहियो, त्यो कोड नै हामी चिटिकमा हालिदिन्छौँ भन्ने कुरा गर्नुभयो कि गजब। त्यसो भए त गुगल कोड चिटिकमा हालेर आउन थाल्यो भने त हाम्रो साथी पनि सिकेको छ, चलाउँछ, ट्र्याकिङ गरेर फ्याट्ट त्यो यता यता जा भन्छ त्यसले। भयङ्कर ठुलोलाई गोसरा भनिन्छ। उसले कैलाली जिल्लाले, कञ्चनपुर जिल्लाले, अछाम जिल्लाले जिल्ला मात्रै काम गर्छ, क्षेत्र मात्रै काम गर्छ, उसले संसारको काम गर्छ। गोसरा संसारभरिबाट आउने डकुमेन्ट ह्यान्डल गर्छ, सामान र चिठी सबै चिज। अनि नेपालबाट संसारभरि पठाउने कुराहरू पनि ह्यान्डल गर्छ। पहिला चाहिँ सुन्धारामा त्यो अहिले के अरे बनाएको थियो धरहरा, धरहराको नजिकै पहेँलो घर थियो, तपाईँहरूले पनि देखेकै हो। धरहरा बनाउँदाखेरि त्यो पुरै जग्गा लगेपछि अहिले चाहिँ चारखाट डेली बजारमा ठुलो रातो घर बनेको छ।
त्यो जेल नजिक त्यहाँ गएको छ कोसरा हुलाक। यसले इन्टरनेसनल लिङ्केजदेखि लिएर नेसनल धेरै काम गर्छ। एउटा कुरा हजुरको मसिना काम यति हुन्छन् कि भन्न मात्रै यो हुलाकको काम छैन भन्ने हो। अर्को, हामीले संसारभरिका देशका चिठी कति बाँड्यौँ, हामीले बाहिर पठाएका संसारभरिका देशले कति चिठी बाँडिदिए, त्यसको पनि लेखा छ। फेरि लेखा पोस्टल अकाउन्ट भन्ने छ इन्टरनेसनल, त्यसको पनि हिसाब हुन्छ मोनिटरी भ्यालुमा, पैसामा। अमेरिकाले चिठी हाम्रा बढी बाँड्यो कि अमेरिकाका चिठी हामीले नेपालमा बढी बाँड्यौँ, त्यसका आधारमा उसले हाम्रो बढी बाँडेछ भने डलरमा हामीले भुक्तानी गर्नुपर्छ त्यसको आउने लागत। हामीले उसको बढी बाँडेर रहेछौँ भने उसले हामीलाई दिन्छ पैसा। त्यो पनि अकाउन्ट छ, सिस्टमै सफ्टवेयर छ। विदेशबाट आएका चिठी यहाँ चाहिँ गौरीगङ्गामा बाँडियो अरे एउटा भने गौरीगङ्गाको हुलाकले जिल्लाको त्यो इन्टरनेसनल हेर्ने शाखाको साथीलाई तुरन्त खबर गर्नुपर्छ कि मैले बाँडेँ भनेर, फाइनल डेलिभरी। अनि त्यो सफ्टवेयरमा हालिसकेपछि अमेरिकाले थाहा पाउँछ मेरो चिठी नेपालमा बाँडिएछ, नेपालको पैसा यति भयो, अकाउन्टमा चढ्यो, हामीले पठाएको उसले बाँड्यो, अकाउन्टमा चढ्यो, साल प्रत्येक वर्ष हिसाब हुन्छ, लेनादेना घाटो नाफा हुन्छ। यो खालको काम संसारभरि भइरहेछ अहिले। एक दोस्रो के गर्छ भने युपियु भन्ने छ, युनिभर्सल पोस्टल युनियन। संसारमा सबभन्दा पहिला स्थापना भएको आइटियु, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, सेकेन्डमा स्थापना भएको संस्था EPU, universal postal union. UNO, सियुएनओ अन्य सब पछि हो, युनिसेफ, युएनडिपी सब पछि। अनि युपियुको के छ भने 190 देश, 95 देश त्यसको सदस्य छन्। युपियुले संसारभरिका सबै देशलाई धान्न नसक्ने भएर अफ्रिकन देशहरूको एउटा सङ्गठन बनाएको छ, अर्कोको एउटा बनाएको छ, दक्षिण अमेरिकाको एउटा बनाएको छ भने एपिपियु भन्ने छ, एसिया पेसिफिक पोस्टल युनियन। थाइल्यान्डमा त्यसको चाहिँ हेडक्वार्टर छ एपिपियु। जापान, अस्ट्रेलिया, चिन सबै देश त्यो एपिपियुमा पर्छ, भारत, पाकिस्तान सबै। अनि त्यहाँ चाहिँ उसले के गर्छ भने पोस्टल कलेज स्थापना गरेको छ, क्याम्पस पुरै। यी सबै देशका पोस्ट अफिसमा काम गर्ने मान्छेहरूलाई ट्रेनिङ दिन्छ उसले। फन्ड कहाँबाट आउँछ? मैले सोधेँ तपाईँको फन्ड कहाँबाट आउँछ त? यो मजाले बसालेर यसरी ट्रेनिङ दिनुहुन्छ निःशुल्क भन्दा त्यो त्यहाँ बेहोर छन् अरे। ठुला देशलाई उसले के गर्छ, एपियुले कल गर्छ, कति यो वर्ष तिमी कति बेहोर छ भनेर। चाइनाले 400जना म बेहोर दिन्छु भन्दो रहेछ, जापानले 200 म बेहोर दिन्छु, अस्ट्रेलियाले यति म बेहोर दिन्छु भनेपछि अनि भारत, नेपाल, भुटान, माल्दिभ्स, अफगानिस्तानका मान्छेहरूलाई ती देशले निःशुल्क ट्रेनिङ दिइरहेको छ। हाम्रै मेम्बर कन्ट्री हो, बट ठुला मेम्बर कन्ट्री। यसरी चाहिँ सहकार्यका कुराहरू पनि भइरहेका छन्।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।